दुवै देशको आआफ्नो अडान रहेका कारण नेपाल र भारत बीच तातिरहेको सीमा विवादले नयाँ मोड लिन थालेको छ। नेपालले प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित गरेको नयाँ नक्साप्रति दिल्लीले फेरि आपत्ति जनाएको छ। नेपालले प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित गरेको नक्साप्रति भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भने, भारतले सीमा विषयमा पहिले आफ्नो स्पष्टोक्ति दिइसकेको र भारतीय भूभाग समेटेर नेपालले जारी गरेको नयाँ नक्साप्रति भारतले आपत्ति प्रकट गरिसकेको छ। ऐतिहासिक तथ्य वा प्रमाणका आधारमा नेपालले दाबी नगरी कृत्रिम विस्तारबाट नेपालले नयाँ नक्सा बनाएकोमा यो मान्य हुँदैन, श्रीवास्तवले भने। नेपालले गरेको वार्ता अनुरोधलाई स्वीकार्दै कूटनीतिक माध्यमबाट मुद्दालाई सुल्झाउन प्रयास हुन सक्ने आशा रहेको छ। तर नयाँ नक्साले कूटनीतिक तहबाट हुने वार्तालाई समेत धक्का पुर्याएको छ। नयाँ नक्सा पारित गरे पश्चात नेपाल र भारतको कूटनीतिक सम्बन्धमा सङ्कट देखा परेको छ। नेपालले दाबी गरेको भूभाग कृत्रिम रहेको छ र उक्त निर्णयले सीमा मुद्दाहरूमा हुने वार्ताको द्विपक्षीय साझेदारीलाई उल्लङ्घन गर्न खोजेको भारतले आरोप लगाउन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा उत्पन्न पछिल्लो अवस्थाबारे उल्लेख गर्दै अब दिल्ली कडा रूपमा प्रस्तुत हुने विषय भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेपालले नयाँ नक्सा जारी गरे पश्चात दुवै देशबीचको सचिवस्तरमा वार्ता गर्न नेपालले भारतलाई बारम्बार अनुरोध गरिरहे तापनि भारतीय पक्षबाट कुनै प्रतिक्रिया आएको छैन। प्रधानमन्त्री स्तरबाट भने साउन 10 गते तारिखको टेलिफोन संवादमा महामारीलाई र तत्काल उत्पन्न भएको सीमा विवादलाई लिएर संवाद भएको थियो। नेपालले चालेको कदमले सम्बन्धमा धक्का पुगेको भनिएको छ। भारतले सीमा विवादित क्षेत्रमा व्यापक हस्तक्षेप र जबरजस्ती गर्न सक्ने अनुमान गरिएको छ। नेपाल पछि नहटे सन् 2015मा भारतद्वारा गरिएको नाकाबन्दी पुनः निम्तिन सक्ने जनाइएको छ। भारतले प्रभावकारी र आक्रामक कदम चाल्न सक्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्।